काठमाडौँ उपत्यकाका प्राचीन सम्पदाहरूको कारण विश्वमाझ चर्चित छ। यहाँ रहेका मठ, मन्दिर, गुम्बा, विहार तथा स्तूपाहरूले हरेक मानिसलाई प्रभावित बनाएका छन्। स्वयम्भू बौद्ध धर्म अवलम्बीहरूको महत्त्वपूर्ण धार्मिक स्थल हो। स्वयम्भू चैत्य लिच्छवीकालीन समयमा नै निर्माण भएको संरचना हो। यस्तै हिउमातमा रहेको तुकंवहाल बौद्ध चैत्य पनि लिच्छवीकालीन समयमा नै निर्माण भएको मानिन्छ। यो चैत्य पनि स्वयम्भूसँग मिल्दोजुल्दो मानिन्छ। स्वयम्भू र तुकंवहालको उत्पत्ति सँगसँगै भएको पाइन्छ। स्वयम्भूमा धर्मधातु रहेको छ भने तुकंवहाल स्तूपामा वज्रधातु रहेको छ। पञ्चबुद्ध समेत राखिएको यस स्तूपामा फागुन अष्टमीको दिनमा वार्षिक रूपमा शान्ति पूजा गरिँदै आएको गुरुजु वज्राचार्य बताउनुहुन्छ।
वज्रधातु भनेको स्वयम्भू त्यस्तै चाहिँ छ, त मन्दिर चाहिँ वज्रधातु भनेको त्यही हो। त स्वयम्भूमा चाहिँ धर्मधातु मन्दिर हुन्छ, त्यसमा यहाँ छैन नि। त्यस कारण त्यहाँ अब मन्दिर त त्यही अनुसार बनाएको हो। यो वज्रधातु चैत्य हो। यो वज्रधातु भनेको किनभने यसमा भित्र वज्रदेवीभित्र मूलमा चाहिँ त्यो यसी भन्यो त्यहाँभित्र राखेको हुन्छ, त्यसलाई चाहिँ चैत्यले वज्रधातु चैत्य भनिन्छ। स्वयं पनि त्यही हो। यहाँ अगाडि अक्षोभ्य हुन्छ, त्यसको नैऋत्य कोणमा चाहिँ वैलोचन हुन्छ, दक्षिणमा चाहिँ रत्नसम्भव, पश्चिममा अमिताभ, उत्तरमा अमोघसिद्धि भनेको।
स्तूपामा नियमित रूपमा बौद्ध परम्परा अनुसार पूजा तथा दीप प्रज्वलन हुने गर्दछ। यस स्तूपामा चित्त शुद्ध गरेर पूजा गरेमा ठुलो फल प्राप्त हुने र बुद्धत्व प्राप्त हुने गुरुजु वज्राचार्य बताउनुहुन्छ।
सप्तविधान्तर पूजा भनेको पुष्प, धूप, दीप, गन्ध, रस भनेर यो पाँच प्रकारको हुन्छ। पुष्प पूजा, धूप पूजा, दीप पूजा, गन्ध पूजा, रस पूजा भनेर यो पूजा गऱ्यो भने यो हाम्रो मानसिक पूजा हो। त्यही पूजा गर्ने अनि वार्षिक सबभन्दा ठुलो त्यही हो। तपाईँ हामीमा जुन चाहिँ काय वाक चित्त हुने सबै प्राणीहरूले यो सम्झेर यो पूजा गर्ने उनीहरूको ठुलो फल प्राप्त हुन्छ। धर्म, अर्थ, काम, मोक्ष मात्रै होइन, बुद्धत्व लाभ हुने फल प्राप्त हुन्छ। त्यो भनेको एकदम दुर्लभ हो। भगवान् बुद्ध तथागतले पनि जन्म जन्मान्तर चाहिँ अनेक प्रकारको रूप लिएर 84,000 प्रकारको चाहिँ रूप लिएर 84,000 प्रकारको मानिसहरूलाई, व्यक्तिहरूलाई 84,000 प्रकारले नै ज्ञान दिलाएको छ। त्यो बुद्धत्व त्यसले सबको कुनै पनि व्यक्तिले यसको चाहिँ आफ्नो शुद्ध आत्मा गरेर यो पूजा त्यस्तो बुद्धत्व लाभ हुने फल प्राप्त हुन्छ। यो फल भनेको त्यस्तो साधारण हामीले दैनिक भोग्ने जस्तो फल होइन।
प्राचीन सांस्कृतिक सम्पदाका कारण विश्वभर नेपाल प्रख्यात छ। यहाँ अझै पनि कतिपय सम्पदाहरू ओझेलमा परेका छन्। तिनीहरूको ऐतिहासिक महत्त्वबारे थप अनुसन्धान गरी प्रचार प्रसार हुन सकेमा नेपालमा बाह्य पर्यटक थप आकर्षित हुने निश्चित छ। क्यामेरामा मनोज शाहीको साथमा सङ्गीता घिमिरे, काठमाडौँ।